सञ्चालक एकजनाले भाग्यो होला गलत गरेर, सबै त हुनुहुन्न नि बाहिर। त्यसकारण त्यो भित्रका जिम्मेवार व्यक्तिहरू आएर हामी यसलाई चाहिँ यसरी बेच्छौँ अथवा बचतकर्ताहरूसँग छलफल गरेर हामी उहाँहरूलाई नै चित्त बुझाउँछौँ भनेर आउनुहुन्छ भने त्यो पनि मौका दिने, त्यो पनि मौका दिने। त्यति मात्रै होइन, बचतकर्ताले सहकारीको भएको पुँजी जमिन होस् या सामान होस् या केही होस् त्यो हामी लिन तयार छौँ भनेर उहाँहरू सहमत हुनुहुन्छ, एग्रिमेन्ट हुनुहुन्छ भने पनि त्यो पनि गर्ने। त्यो मात्रै होइन, बचतकर्ताले त्यो सहकारीको कुनै जग्गा होस् सामान होस् किन्ने मान्छे लिएर आउनुहुन्छ भने पनि हामी त्यो दिने। र त्योभन्दा बाहेक यति गर्दा पनि भएन भने लिलाममा चढाउने र अगाडि बढाउने, यी सबै प्रक्रियाहरू अवलम्बन गर्ने गरी हामीले समस्याग्रस्त सहकारी समाधान समितिलाई भनिसकेका छौँ र उहाँहरूले त्यो कामको थालनी पनि गर्नुभएको छ। र एक दुईटा सहकारीको उहाँले त्यही प्रक्रियाबाट के के काम थालनी गरेर तिनवटाको समाधान गरिसक्नु भएको छ। 22वटा मध्ये तिनवटाको समाधान भइसकेको अवस्था छ। अब त्यसभन्दा यता अरूको काम बाँडफाँड गरेर थालनी गर्नुभएको छ। यही पुस 28 गते यो सहकारी समस्या समाधान समिति गठन भएको दिन पर्दो रहेछ। अब उहाँहरूले त्यही दिन केही केही छ अब सहकारीहरूको अहिलेसम्म गरेका काम र त्यहाँ उठेको रकमलाई चाहिँ फेरि बचतकर्ताहरूलाई दिने गर्नुभएको छ। अहिले यहाँ कुरो आयो 5 लाखभन्दा मुनिको बजेटमा आएको हुनाले, अब म सरकारमै भएको हुनाले त्यसको त्यो कुरो त्यतातिर नजाउँ, तर पनि त्यो 5 लाख कसरी आयो, कहाँबाट आयो, के हो विधि भन्ने नै छैन अहिले। त्यसो भएको हुनाले हामी सहकारी नियमअनुसार फेरि 3 लाखभन्दा मुनि भनेर रहेछ। अब यहाँ पनि अलिकति भन्नुहुन्छ कसरी चाहिँ 3 लाख मात्रै गर्ने भन्नुहुन्छ, योभन्दा पनि समस्या आउँदो रहेछ। हामीले पौष यही कार्तिक 14 गते 6300 एक थरी व्यक्ति र दामासाईले 334 व्यक्तिहरूलाई वितरण गर्यो। 6300लाई टोटल सकिदियो। त्यो गरेको त्यहाँभन्दा माथिका आएर कार्यालय घेरा हालेर प्रहरी बोलाउनु पर्ने भयो, के भनेर हाम्रो बचत होइन भनेर। त्यसकारण यो पनि अलिकति बचेर कुरा गर्नुपर्ने अवस्था देखिएको छ। अहिले मैले भने कतिपय सहकारीमै जोडिया छैन, तिनै मान्छे आन्दोलन गर्ने यस्तो अवस्था सिर्जना भयो। यो किन भयो भन्दा हामीले त्यसलाई चिर्न नसकेर हो, उनीहरूभन्दा त हामी धेरै छौँ नि, हामीले तिर्न नसकेर यस्तो अवस्था सिर्जना भएको छ। त्यसकारण अब हामी छिट्टै त्यो पुस 28 गते फेरि केही बचतकर्ताहरूको बचत चाहिँ फिर्ता गर्ने काम गर्नेछौँ। यिनै सहकारीकै सम्पत्ति परिचालन गरेर, पुँजी परिचालन गरेर त्यसलाई व्यवस्थापन गरेर सरकारले फिर्ता गर्ने हो। सरकारले अरू कुनै नयाँ रकम ल्याएर कतैबाट ल्याएर ठ्याक्कै ल भनेर दिँदैन। हाम्रो अनुमान, हामीले देखेको अहिलेसम्म हेरेको सहकारीको राम्रोसँग व्यवस्थापन गर्ने हो भने उनैका पूजीले तिर्ने पुग्छ। अहिले दुईटा हल्ला बाहिर आएको छ। एउटा हल्ला भनेको अब सहकारी सब खत्म भयो, बचतै गर्न पर्दैन भनेर पनि हल्ला गर्दैन, बचत नगर तिमीहरू डुब्छ भनेर हल्ला गर्दै हिँडेका थिए। यसलाई त हामीले चिर्न पर्यो नि, होइन है, यी सही छन्, सही छन् भनेर चिर्नु पर्दैन होइन। अनि अर्को ऋण लगाएर तिर्नै पर्दैन भनेर पनि हल्ला गर्दैछ। अब यसपछि हामीले अलिकति स्टेप चाल्नुपर्छ भनेर समस्याग्रस्त सहकारीका अध्यक्षलाई पनि बोलाएर अनि उहाँलाई एउटा निर्देशन गर्नु, तपाईँले तुरुन्तै पत्रचार गर्नुहोस् भन्यो। र अनि यहाँ सहकारी विभागलाई पनि निर्देशन गर्न, सहकारी विभागले पनि लेखिसक्यो, कुनै पनि व्यक्तिले ऋण लगेको छ, उसले त्यो समयमा तिर्दैन भने उसको मात्रै होइन, उसको 11 परिवारको सम्पूर्ण सम्पत्ति रोकाएको साथसाथै पासपोर्ट रोका भनेर हामीले सूचना गरेको त्यो गरिसकेका छौँ। विभागबाट पनि गरेका छौँ, समस्याग्रस्त सहकारी समितिले पनि गरेको छ। त्यो भनिसकेपछि केही केही मान्छेहरू बुझाउन आएको अवस्था पनि छ। अहिले जति हिनामिना भयो भने सहकारीको छ नि, कतिपयको त लगभग 75% त त्यो असुली हुने भने स्वतः आउँदो रहेछ, कतिपयको 50% आउँदैछ। अब यो हल्लै हल्लाले उनीहरूले नतिरेको अवस्था थियो, अहिले अलिअलि आएको अवस्था पनि छ। यसरी हामीले त्यसलाई तिर्नुपर्छ भन्ने एउटा सन्देश लाने, नभए कारवाही हुन्छ भन्ने सन्देश लान सक्यौँ भने त्यो पनि छिटो असुली हुन्छ। त्यो दुई सहकारी समस्या समाधान समितिका त्यति 10-12 जनाले मात्रै त्यो कुरो गरेर हुँदैन। हाम्रो यो अभियानले गर्नु पर्यो। हामीसँग जोडिएका सहकारीहरू छन्, त्यसलाई है योतिर मै हाम्रै बदनाम हुन्छ भन्ने हिसाबले पनि जानु पर्यो। यो गरेर गइयो भने हामीलाई लाग्छ अहिले समस्याग्रस्त भएका सहकारीहरू एका दुई छोडेर सबैको त्यही पुँजीले, त्यही सहकारीमा भएको पुँजीले समाधान हुन्छ।
यसमा चाहिँ हामी लागेका छौँ। यहाँहरूको सपोर्ट, सहयोग र समर्थनको जरुरत छ, किनभने हामीसँग स्रोतको कमी छ अथवा जनशक्तिको कमी छ। अनि निश्चित व्यक्तिहरूलाई पठाइन्छ, कहीँ कहीँ सुरक्षाको कुरो पनि आयो, सुरक्षै माग्नुपर्ने अवस्था पनि भएको छ। अब कहीँ विधिले गर्ने त्यस्तो राम्रो छ, तपाईँहरूले पनि सहयोग पुर्याउन सक्नुहुन्छ। समस्याग्रस्त अथवा समस्या उन्मुख सहकारीमा समस्या देखिन्छ, समस्याग्रस्त घोषणा नभएका सहकारीहरू तपाईँहरूको नजिक छ भने उनीहरूसँग छलफल गरेर समाधानका उपाय खोजेर अनि त्यहाँबाट केही विधि बनाएर आउन सक्यो भने त्यो पनि समाधानको उपाय हो। अनि समस्याग्रस्त घोषणा भएका सहकारीमा पनि कहीँ जग्गा जमिन छन्, त्यो जग्गा जमिन बेचेर अनि बचतकर्ताहरूको ऋण तिर्न सकिन्छ भने त्यस्तो ग्राहक तपाईँहरूले भेटाउनुहुन्छ भने खोजिदिनु। हामी त्यसलाई तपाईँहरूले ल्याएका ती ग्राहकहरूलाई चाहिँ त्यो जग्गा जमिन किनाउने काममा फुकुवा गर्छौँ। धेरै विधिहरू छन्, तर तपाईँ हामीले कति क्रियाशील भएर यो सहकारीप्रति फिजाइएको भ्रमलाई छिटो चिरेर सहकारी ठिक छन् भन्ने सन्देश दिलाउन सक्छौँ भन्ने कुरामा हामी लाग्यौँ। जति छिटो हामीले त्यो यसमा तत्परता देखाउँछौँ त्यति छिटो समाधान हुन्छ, मलाई त्यो विश्वास छ। त्यसकारण सरकारले नमिलेका अप्ठ्यारा परिस्थितिका कानुन विधिहरूलाई सच्याउँछ। अहिले सच्याउँदा पुगेन भने तपाईँ हामी फेरि छलफल गरेर पनि बाँकी रहेकालाई सच्याउन सकिन्छ। एकैचोटि सबै नसचिएला, तर त्यो कार्यान्वयन गर्ने शर्तमा फेरि कतिपय बाँकी रहेकालाई पनि हामी सच्याउन सक्छौँ। तपाईँ हामी भावनात्मक रूपले लाग्न जरुरत छ र सहकारीलाई साँच्चै अहिले विश्वका कतिपय मुलुकहरू यही सहकारी माध्यमबाट समस्या समाधान गरेर राष्ट्रको एउटा पिलरको रूपमा उभिएका छन्, चाहे कोरियाको हेर्नुहोस्, अहिले यहीँ भारतले पनि त्यो विकास गरेको अवस्था छ, होइन। अब हामीले एउटा उदाहरण के दिन्छौँ भने भारतमा यस्तो गर्यो, कोरियामा यस्तो गर्यो, थाइल्यान्डमा यस्तो गर्यो भनेर उदाहरण दिन्छौँ, तर हामीले अर्को कुरा ख्याल गर्दैनौँ। हामी उनीहरूसँग भएको साधन स्रोत पुँजी अथवा राष्ट्र सरकारको क्यापिटल पर क्यापिटल स्थिति र हाम्रो स्थिति के छ त्यसलाई तुलना गर्दैनौँ एउटा। अनि त्यहाँको भूगोल र त्यहाँको चेतना अथवा त्यहाँको भूगोललाई र हाम्रो भूगोल, हाम्रो चेतना र हाम्रो स्थितिलाई तुलना गर्दैनौँ। त्यसो त्यहाँ भइदिएको अनुसार ठ्याक्कै भइदिएको हुन्थ्यो भन्छौँ कि, त्यस्तो पनि होइन। त्यहाँको राम्रो कुरालाई सिक्ने हो अनि हाम्रो भूगोल, हाम्रो चेतना, हाम्रो आवश्यकता अनुसार विधिमा ढालेर अगाडि जाने हो। यो कुरालाई पनि यहाँहरूले बुझिदिन जरुरत छ। त्यसरी गयौँ भने मात्रै हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। अब मैले धेरै बोलिनँ। अब यहाँहरूले यो आज एक दिने जुन अन्तर्क्रिया कार्यक्रम राख्नुभएको छ अथवा अभिमुखीकरण कार्यक्रम राख्नुभएको छ, यसले अहिले देखिएका सबै चुनौतीहरू, अहिले देखिएका समस्याहरू समाधान गर्नको निम्ति एउटा कोसेढुङ्गा साबित हुने गरी समाधानका उपायहरू उतार्नेछ र त्यसले भोलि कार्यान्वयन गर्ने कुरामा सहयोग पुर्याउनेछ र आगामी दिनमा सहकारीहरू धेरै ठिक छन् भन्ने सन्देश जाने गरी काम हुनेछ र यो सातै प्रदेशमा गर्ने योजना छ भन्नुहुन्छ हाम्रो अध्यक्षज्यूले। सातै प्रदेशमा बरु यहाँले छिटै यसलाई परिचालन गरेर त्यहाँसम्म यी सबै ठाउँबाट सुझाव लिएर एउटा कम्ती सोच दिने हो भने त्यसलाई के भएर ऐनै संशोधन गर्नु पऱ्यो भने फेरि गरौँला नि, तर चाहिँ समाधान हुनु पर्यो। यो कुराहरूमा यहाँहरू सबै लाग्नुहुन्छ, मलाई विश्वास छ। यो आत्मविश्वासका साथ हामी समाधान गर्न सक्छौँ, समाधानका उपायहरू यी हुन् भन्ने निष्कर्षसहित यहाँहरूको यो कार्यक्रम टुङ्गोमा पुग्नेछ र यहाँहरूले त्यही हिम्मत र त्यही साहसका साथ फर्किनुहुनेछ भन्ने विश्वासका साथ म यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण विचारका लागि यहाँले सहकारी क्षेत्रलाई व्यवस्थित गर्न थप प्रभाव। हाम्रो कार्यक्रमका सभाध्यक्ष एवं महासङ्घका अध्यक्षज्यूलाई आजको कार्यक्रमका धन्यवाद माननीय मन्त्रीज्यू। यो सहकारीले उत्पादन गरेको, सदस्यले उत्पादन गरेको चिया सम्मुखमा छौँ। यो कार्यक्रम धन्यवाद ज्ञापनसहित समाप्त। म पनि ओझेल पर्छु। धन्यवाद। जय सहकारी।
अभिमुखीकरण कार्यक्रम गोष्ठीको उद्घोष गरिरहनुभएका माया गरेर त्यो किसिमको व्यवहार गर्ने व्यक्तित्व आज हामीले प्रमुख वक्ताको राज खतिवडाज्यू, यसै गरी हाम्रो राष्ट्रिय सहकारी महासङ्घका सहकारी विकास बोर्डका सदस्य सचिवज्यू, सहकारी विभागका रजिस्ट्रारज्यू लगायत सम्पूर्ण यो सञ्चालक साथीहरू, हाम्रो आउनुभएको छ प्रदेश सङ्घका आदरणीय अध्यक्षज्यूहरू आउनुभएको छ, जिल्ला सङ्घ, विशेष सङ्घ, महासङ्घका जीएम साहब, विजेल साहबहरू लगायत सम्पूर्ण कर्मचारी परिवारलाई मन्त्रीज्यूले पनि मुख्य वक्ताज्यूले नि एकदम हतार गर्नुभएको छ, 10 मिनट विश्वास लिएको छु। त्यस्तै गरी जो माननीय मन्त्रीज्यू।
गर्नुपर्ने कुराहरू पनि आज चाहिँ हामी पछाडि परिरहेछौँ। राम्रो काम हामी त्यसलाई आनन्दसँग गौरवका साथ भन्न सक्दैनौँ, त्यो पनि कुराहरू म भन्न चाहन्छु। र अर्को कुरा जुन चाहिँ डिबी सरले यहाँहरूको छलफलमै जाओस् भन्ने कुरा छ र जुन चाहिँ सङ्घीय विभागका रजिस्ट्रारज्यू जो पिता यही टाइटलमा नै उहाँले चाहिँ कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ र त्यसमा सरकारको भूमिका के त? हाम्रै डाक्टर साहब हुनुहुँदा हामीले करोडौँ बजेट पनि महासङ्घमा ल्यायौँ, तर बिचमा हाम्रो डाक्टर साहब हाम्रो सातै प्रदेशमा यो कार्यक्रम गर्दैछौँ र उहाँले नै मन्त्रीज्यूले नै सबैभन्दा विसङ्गति चाहिँ यो अहिले मैले डाक्टर साहबको ध्यान अलिकति मैले डाक्टर साहबलाई अनुरोध पनि गरेको थिएँ, डाक्टर साहब प्रवर्धन कोषको कुरा चाहिँ खर्च गरिन्छ, किनभने महासङ्घमा पैसा हुँदैन, सधैँ सरकारसँग माग्दा नि हामीलाई भिखारी जस्तो बनाइसक्छ।